हेलो साथीहरू, मौसम हेर्नु आजको कस्तो राम्रो छ, एकदमै राम्रो के। हेर्नु न क्या खतरा छ के। अलिकति बिहान उज्यालो हुने बेलामा पानी परेको थियो, त्यही भएर पनि होला आज शीतल भएको छ। यहाँ हेर्नु न, यिनीहरूलाई चिसो भएर होला आनन्दले एका बिहानै क्या, अहिले भर्खर 6 बजिराखेको छ कि। अनि आज चाहिँ 6 बजे चाहिँ म कहिले पनि उठ्दिनँ थिएँ कि। अनि आज चाहिँ दिदीले हिँड हामी एक ठाउँ घुम्न जाऊँ भन्नुभयो, अनि म हतार हतार उठेर हिँडेँ। अनि यहाँ बाटोमा हामी माइक्रो कुरेर बसिरहेछौँ, दिदी चाहिँ उता रिचार्ज लिन जानुभयो। यहाँ हेर्नु न कति आनन्दले बसिरहेछन् कि यिनीहरू, कस्तो दामी गरी। मलाई त साँच्चै होला अहिले पनि कस्तो सुतिरहन मन लागिरहेछ। अब जाऊँ न त, आज शनिबार पनि हो, डुलघुम गरेर आऊँ, रमाइलो हुन्छ भन्नुभयो दिदीले पनि। ल न त भनेर पनि जुरुक्क उठेर केही नुहाएको ओरेकै छैन यार, म यत्तिकै हिँडेको छु। यहाँ हेर्नु न लाइनै यिनीहरू यो कसरी बसेको, यो यस्तो ओह्रालोमा माथिबाट सरर गाडी आयो भने यिनीहरूलाई चाहिँ के हुन्छ होला कि बिचरा। यहाँ आनन्दले बसिरहन् कि। खै माइक्रो नि आउँदै आउँदैन, कहाँ गयो माइक्रो? चाहिएको बेलामा त कहिले नै आउँदैन कि, कति बेरसम्म कुर्नुपर्ने हुन्छ अब। तर आज माथितिर हेर्नु न, अझै पनि पानी परिराखेको छ, तर मौसम चाहिँ एकदम दामी छ क्या आज। तर के जति पानी परे पनि, जति चिसो भए पनि त्यो गर्मीको उयो टाइम भएर होला, कस्तो बिहान त कस्तो गर्मी नै भइराख्ने के। तर हिजो अस्तिको भन्दा चाहिँ ठिक छ, माइक्रो केही पनि आएन साथीहरू। अब हामी तलसम्म चाहिँ हिँड्दै हिँड्दै जाने। यहाँबाट अलिकति हिँड्नुपर्छ, 10 मिनटको जति बाटो हिँड्नुपर्छ। अनि एउटा संयुक्त यातायात भन्ने गाडी जान्छ चाबेलसम्म, त्यहाँसम्म चाहिँ दिदी र म हिँड्दै हिँड्दै जान्छौँ कि। हेर्नु गाइज, अब के गर्नु, आफ्नो साधन छैन, आफ्नो साधन नभएपछि यस्तै हो क्या। अब दिदी र म चाहिँ टोई टोई हिँड्दै भ्याङल्याङ भ्याङल्याङ हिँड्नु भएको। मलाई चाहिँ तिमीले यही चप्पल लगाएको रे, खुट्टा दुखाउँछ। म त यही सिम्पल घर बस्ने साधारण चप्पल लगाएर हिँडिरहेको छु। अनि आज चाहिँ दिदीले कहाँ नयाँ ठाउँमै लाने कोसिस गर्नुभएको छ जस्तो छ। हेर्नु न, मौसम कुल कुल छ, ठिक छ। भरेसम्म यस्तै भयो भने चाहिँ रमाइलो हुन्छ। यो ब्याग बोकेको मैले हेर्नु न, यो लामो छ कि, अनि सबै केही सामानहरू हाल्यो भने सजिलो हुन्छ कि, खस्दैन। के फेसन देखाउनु पऱ्यो र गाइज होइन, बेकारमा। सामान सुरक्षित भयो भने भइहाल्यो। मैले एउटा मोबाइल बोकेको छु, पर्स अनि चार्जर, एउटा छाता पनि छ साँच्ची, अनि भइहाल्यो। मलाई धेरै फाइफुट्टी फेसन देखाउनु परेको छैन मलाई। म चाहिँ मान्छे सिम्पल हो गाइज। म अलिकति कस्तो कस्तो चाहिँ लागिरहेछ कि अलिकति लामो छ कि झोला, हेर्नु न, यो हेर्दा पनि अजिब पाराको छ, केही छैन, बोक्नलाई सजिलो छ, सजिलो भयो भइहाल्यो।
हुने रहेछ गर्मीले बिहान म त भतभती पोलेकै यार। झन् चिया खाँदा त आम्मामा।
कस्तो हेर्नु न, हिँड्दा हिँड्दै गर्मी भयो।
झन् बिहान नुहाइन, टाउकै नुहाएको छैन।
अब त्यो मौसम शीतल खालको छ भने त के गर्ने, हिँड्दा हिँड्दा त गर्मी भइहाल्ने के।
नुहाइन भने अब नुहाउन भ्याउनु पऱ्यो नि, ढिला भयो कि ढिला भयो भनेपछि कति बेला नुहाउनु।
के हो कि यस्तो है, के गर्नु, जाडो महिना पनि जाडो हुने, गर्मी महिना पनि अलिक गर्मी नै हुने।
हिजो झन् आधी काम हिजो सकाउनु पऱ्यो भनेर हिजै जिउ नुहाएको, बिहान टाउको नुहाउनु पऱ्यो भनेको।
अब तल पुगेर पनि कति बेर गाडी चढ्नु पर्ने होला। अब यो हाम्रो गाडी हो भनेर हिँड्न मिल्दैन साथीहरू।
कस्तो हुन्छ बाटो भनेर यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हेर्नु।
यो कसको गाडी हो थाहा छैन।
यो के हो यस्तो?
यहाँ हिलोमा कस्तो बिजोग भइरहेछ, पानी पऱ्यो भने यताको बाटो हेर्नु कस्तो हुन्छ यहाँ।
ओ my God, हिँडिसक्नु छैन भाइ।
त्यही माथि डोजर लगाएर खनेर बिजोग रमाइलो बनाएको छ।
यो कुकुर जहिले पनि यहीँ हुन्छ क्या बिचरा, जहिले मैले यहीँ देख्छु यसलाई।
यो कुकुर हेर्नु न, जहिले पनि यहीँ हुन्छ यो काले।
काले।
यो बाटो हिँड्दा यसलाई देखिरहन्छु क्या। अनि दिदी र म चाहिँ टुई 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 गफ गर्दै गर्दै गइरहेछौँ साथीहरू।
धन्न आज घाम चाहिँ लागेन क्या, त्यही खुसी लागिरहेको मलाई।
अब यहाँ अगाडि गएर गाडी कुर्ने हो।
घाम लागेको भए बिजोक हुन्थ्यो।
यहाँबाट चाहिँ संयुक्त यातायात लाग्छ साथीहरू है।
सब सुतिराख्नु, उठेकै छैनन्।
ल हेर्नु न, कोही उठेकै छैनन् क्या, सटरहरू खुलेकै छैन।
अब आउँछ संयुक्त यातायात सरर।
त्यति चाँडो चाहिँ हामी हिँड्दैछौँ भनेर भन्न नमिल्ने। यहाँ हेर्नु न, यो हेर्नु न, यो खोला क्या आज पानी परेर हल्का कालो कालो छ, नत्र भने यो यति रातो हुन्छ कि यसको माथि शिरमा चाहिँ त्यो राँगाहरू के के काट्छन् कि क्या हो, अनि रक्ताम्मै हुन्छ। यहाँ हेर्नु न पिपल, ल यसलाई चाहिँ मैले दर्शन गरेँ। पिपलको दर्शन गर्नुपर्छ अरे शनिबार साथीहरू है। यहाँ हेर्नु न, राम्रो चिज चाहिँ अप्ठ्यारोमा हुन्छ भन्ने चाहिँ यो पिपलबाट थाहा हुन्छ के। कस्तो अप्ठ्यारो ठाउँमा उम्रेको क्या हेर्नु न। अनि यतापट्टि चाहिँ यो रोप्नु भएको होला, कस्तो मजाले रोप्नु भएछ कि यता घेरेर।
उताको उता आउँछ होला लिएर बस्छु त, आउन अनि फेरि यता
तर रुख बिरुवा भयो भने छुट्टै कस्तो राम्रो रमाइलो लाग्छ कि है।
ल।
आयो संयुक्त यातायात आयो। अब यसमा हामी चाबेलसम्म जान्छौँ।
अनि त्यहाँबाट कहाँ जाने भन्ने थाहा छैन। अहिलेसम्म दिदीले मलाई भनेकै छैन के। हेर्नु न, यो आकाशधाराको साइडको बोट बिरुवा चटक्क कस्तो राम्रो छ। पानी अलिअलि परिरहेको छ, हेर्नु न, हामी जाँदासम्म पानी परिरहेको छ। अब चट्टसँगले हामी जान्छौँ। अब ऊ सीता दिदी पनि आउनुभयो, सीता दिदी र दाई पनि आउनुभयो के, अनि दुईजना दाई दिदी नि आउनुभयो, भेट भयो हाम्रो दाई दिदीसँग। अब उहाँहरू पनि सँगै हामी अब को को हुन्छौँ भनेर चाहिँ लास्टसम्म हेर्नु होला। म जे होस् कहाँ कहाँ जान्छौँ, के कहाँ कहाँ पुग्छौँ अनि के कस्तो हुन्छ म सबै देखाउँछु ल। अब त्यस्तो हुन्छ नि हाम्रो त्यति ठुलो त्यस्तो घुम्न जाने प्लान चाहिँ होइन, तर अर्को एउटा कुरा छ के दिदीहरूको, म चाहिँ यसो रमाइलोको लागि अनि साथीको लागि मात्र गएको र दिदीहरूको चाहिँ यहाँ प्लान अर्कै छ। म भन्दै जान्छु नि है बिस्तार, किन गएको, कहाँ गएको, सबैजना यति धेरैजना के कामले गएको भन्ने कुरो चाहिँ पछि भन्छु ल। अनि सरर हामी चाहिँ गयो कि यो खोलै खोला धुपी खोलै खोला खोलै खोला रमाइलो भइरहेको क्या। यतातिर पहिलाको भन्दा त्यो फोहोर सोहोर त्यति धेरै पनि छैन, हिँड्नलाई रमाइलो भइरहेको रहेछ। यी पुग्यौँ हामी गोपीकृष्ण हलनेरी, चाबेलको पुलनेरी। यहाँ चाहिँ अब गोपीकृष्ण हल पनि भत्काइहाल्यो। यो पुलको कलर चाहिँ कस्तो कस्तो के गाइस है। अब चाहिँ हामी चाबेल पुग्यौँ साथीहरू। अब चाबेलबाट फेरि अर्कै गाडी चेन्ज गर्नुपर्छ क्या। मलाई चाहिँ यो बसमा चाहिँ साह्रो बमेट हुने के हुने, हामी झऱ्यो दिदीले जिस्काइरहनु भएको थियो। मेरो चप्पल देखेर आज सबैले जिस्काइराखेको छन् कि, तर केही छैन। हामी अहिले चाबेल हेर्नु, चाबेल खुला छ कि, त्यति गाडी साडीको भिडभाड छैन। अब चाहिँ हामी एकछिन यहाँ गाडी कुर्छौँ। अनि त्यहाँबाट यहाँ दिदीले उयो ल्याउनु भएको रहेछ कि, यसबाट बनाऊ न भन्नुभयो क्या, भिडियो यसबाट बनाऊ भन्नुभयो। अनि ल न त भनेर मैले पनि अब यसो टक्कसँगले बनाउने कोसिस गरेको छु। स्टिक छ मेरो भन्नुभयो।
त अनि बनाउने रोएको बनाउने हामी चाहिँ चाबेलमा यी गर्नु। औ।